कुन कुरा औकात हेरेर मात्र एक्सपेक्ट गर्नुपर्छ?
Loyal girlfriend.
अथथथथ, म मुभीको कुरा गर्दैछु।
सुरु खेल, सबैजना खेलाडी, This is the game, नगर है खेलाची। शैतानको खेल हुन्छ नि शैतानी, किस्मतको खेल पनि हुन्छ नि बेइमानी।
फाइनल्ली मैले खेल मुभी हेरेर आएँ। जबदेखि म मुभीलाई रमाइलोको लागि मात्र नभएर what is the real meaning of movie भन्ने क्वेसनको एन्सर खोज्नको लागि मुभीहरूको पोस्टमार्टम गर्न थालेँ,
यो अलिकता धेरै नै डार्क भयो कि?
तबदेखि म भौतारी मात्र रहेको थिएँ। कुनै मुभीमा एउटा कुरा मिल्थ्यो भने अर्को मुभीमा त्यो कुरा मिल्दैन थियो। बाइचान्स कुनै मुभीमा दुवै कुरा मिल्यो भने एक्टरहरूको एक्टिङ चाहिँ तैरिरहेको जस्तो लाग्थ्यो, त्यो डार्कनेस, सस्पेन्स, थ्रिल र यो सिनपछि अर्को सिनमा के हुन्छ भन्ने खुल्दुलता र मिस्ट्रीले भरिको एन्डिङ सँगसँगै एकचोटि मुभी हेरिसकेपछि दिमागले प्रोसेसै गर्न नसकेर माइन्ड ब्ल्याङ्क भइहालोस्, त्यस्तो मुभीको खोजीमा म थिएँ।
पानीमाथि तेल जस्तै। बट now
finally मैले खेल मुभी हेरेँ, but I was disappointed.
मुभीको story.
एउटा कलेजमा चारजना बेस्ट फ्रेन्डहरूको टिम छ। उनीहरू हरेक कुराहरूमा अगाडि छन्, या त्यो कुनै पढाइ होस् या त्यो कुनै खेल होस्। उनीहरूको फ्रेन्डसिप र मोमेन्टलाई यति रियलिस्टिक तरिकाले देखाएको छ कि त्यो देख्दाखेरि मलाई याद आयो, म पनि आफ्नो कलेजका दिनहरूमा कति रमाइलो गर्थेँ, क्या दिनहरू थिए।
ओए ओए, भड्केको आत्मा, मुभीको स्टोरीतिर।
सरी। नर्मल्ली यो टिममा सबै कुराहरू राम्रो चलिरहेको हुन्छ र अब यो कलेजमा एन्ट्री हुन्छ एउटा केटीको। यो केटीको एन्ट्री पछि यिनीहरूको टिममा पुरै खलबली मचिन पुग्छ। कुनै समयमा सबै कुराहरूमा टप भएको र टपको ट्याग आफूमाथि लिएको यो टिमले चाहिँ आफ्नो ट्यागलाई यो केटी आएपछि चाहिँ गुमाउँदै गएको फिल गर्छ र यो केटी चाहिँ त्यो टिमको चाहिँ दुश्मन हुन पुग्छ। यो चारजनाको टिमले फिल गर्छ कि यो केटीले चाहिँ हामीलाई हरेक कुराहरूमा पछाडि फाल्दैछ र अब यो केटीलाई चाहिँ हामीले हामीबाट अलग बनाउनुपर्छ अथवा यसलाई साइड लगाउनुपर्छ। र त्यसको लागि चाहिँ उनीहरूले भित्रभित्र रिसहरू चाहिँ राखिरहेका हुन्छन्, तर चाहिँ उनीहरूले त्यो पोख्न सकिरहेका हुँदैनन्। तर डाइरेक्ट पोख्न पनि त गाह्रो नै हुन्छ नि। त्यसैले उनीहरूले एउटा गेम खेल्ने प्लान बनाउँछन्, जुन गेमद्वारा चाहिँ त्यो केटीलाई आफूबाट साइड लगाउने प्लान बनाउँछन्। र यो गेम कुनै साधारण गेम हुँदैन,
काला जादु भन्छन् नि, त्यस्तै खालको गेम हुन्छ।
जब उनीहरूले यो खतरनाक गेमलाई स्टार्ट गर्छन् तब त्यो नयाँ आउने केटीको लाइफमा मात्र नभएर यी चारजना मेम्बरहरूको लाइफमा पनि यस्तो खतरनाक घटनाहरू घट्न थाल्छन् कि त्यो देखेर हाम्रो नर्मल्ली दिमागले लोडै लिन सक्दैन र थाहा नै हुँदैन यहाँ के भइरहेको छ भनेर। त्यति मात्र नभएर यो चारजना टिमको मेम्बरमा एकजना मेम्बर चाहिँ ठाउँको ठाउँ नै गायब हुन्छ र हाम्रो दिमागले थाहा नै पाउन सक्दैन कि अन्तसम्म यो केटी कसरी गायब भई र यो केटीलाई कसले लग्यो।
अनि त्यसपछि
सबै कुरा मैले नै भनिदिएपछि मुभीमा के हेर्छौ, गएर मुभी हेर। यो मुभीको एन्डिङ बाफ्रे, अरे नाइ नाइ, माइन्ड ब्लोइङ छ यार। यो खेल मुभी अरू नेपाली मुभी जस्तो एउटै फ्लोमा बग्दै बग्दैन। यो मुभीमा पर्फेक्ट ग्राफ छ, जुन कुराले चाहिँ हाम्रो आँखा र कानलाई मुभीबाट भट्किन नै दिँदैन र स्टार्टिङदेखि एन्डिङसम्म हामीलाई हुक गरेर राख्छ। यो कुराको क्रेडिट जान्छ यस मुभीका डिरेक्टर अनुराग प्रधानजीलाई। Sir, great direction. म तपाईँलाई बेला बेला भन्ने गर्छु नि, acting is the main root of a good movie भनेर। यो खेल मुभीमा जति पनि एक्टरहरू हुनुहुन्छ र उहाँहरूले गरेको एक्टिङ हेर्दा लाग्छ कि उहाँहरू रियल टाइममा एक्टिङ गर्दै हुनुहुन्छ र हामी चाहिँ रियल टाइममा पर्दामा बसेर हेरिरहेका छौँ। खेल मुभीका एक्टर र एक्ट्रेसहरूको एक्टिङ एकदमै नेक्स्ट लेभलको एक्टिङ छ, तर त्यहाँमध्ये पनि एकजना एक्ट्रेसको एक्टिङले चाहिँ मलाई एकदमै छोयो र एकदमै एकदमै खतरनाक रियलिस्टिक लाग्यो। त्यो थियो हेना नगरकोटीजीको। उहाँको जुन त्यो भित्र रिस हुँदाहुँदै पनि बाहिर चाहिँ पोख्न नसक्दाखेरि फेसमा जुन देखिनुपर्ने चिज थियो नि, त्यो चिजलाई देख्दाखेरि चाहिँ मैले आफूले यहाँ फिल गरिरहेको थिएँ र मलाई लागिरहेको थियो कि त्यो अनुभव चाहिँ मलाई नै यहाँ भइरहेको छ। त्यो तपाईँको रियल लाइफमा पनि हुन्छ, कसैसँग तपाईँलाई रिस उठेको छ तर तपाईँ चाहेर पनि त्यसलाई चाहिँ त्यो रिस देखाउन सक्नुहुन्न नि। त्यो टाइमको मोमेन्ट, त्यो टाइमको फेसको एक्सप्रेसनहरू चाहिँ हेना नगरकोटीजीले एकदमै क्लियरली देखाइदिनु भएको थियो। उहाँको एक्टिङको लागि म वान सेल्युट उहाँलाई पनि दिन चाहन्छु। खेल मुभीमा जतिको हुक हामीलाई स्टोरी, डिरेक्सन र एक्टरहरूको बेस्ट एक्टिङले गरिरहेको थियो, त्यहाँभन्दा पनि बढी हुक चाहिँ म्युजिक, बीजीएम र कलर ग्रेडले गरिरहेको थियो। यो चिजले गर्दाखेरि हामीलाई स्टोरीसँग कनेक्ट हुनमा धेरै ठुलो हेल्प गरिरहेको थियो। यो मुभीको स्टोरी, डिरेक्सन, एक्टिङ सँगसँगै म्युजिक, बीजीएम र कलर ग्रेड पनि एकदमै बेस्ट छ। यो खेल मुभीलाई तपाईँ एकैचोटि हेरेर बुझ्न चाहनुहुन्छ भनेपछि तपाईँले आफ्नो 100%मा 81% दिमाग एकैचोटि लाउनु पर्नेछ।
जुन कुरा असम्भव छ।
इफ तपाईँले बुझ्नुभयो एकैचोटिमा भने तपाईभित्र मेरो जस्तै इन्टेलिजेन्ट दिमाग छ। नेपाली इन्डस्ट्रीमा राम्रो मुभी बन्दैनन् र अलिकता फरक स्टोरी लिएर मुभीहरू बन्दैनन् भन्ने सोच बोकेर खेल मुभीलाई पनि तपाईँ इग्नोर गरिराख्नु भएको छ अथवा हेरिराख्नु भएको छैन भने तपाईँले नेपाली राम्रो र अलिकता फरक स्टोरी लिएको मुभीको नयाँ पाइलालाई मेटाइराख्नु भएको छ। यदि तपाईँले यो खेल मुभी हेर्नु भएन भने नेपाली राम्रो मुभी भन्ने कुरा तपाईँ नाममा मात्र सुन्नुहुनेछ र यसपछि सायद नेपाली राम्रो र अलिकता फरक यो टाइपको स्टोरी लिएको मुभीहरू सदियौँ लाग्छ होला बन्नलाई। मैले बोलेको कुराहरू रियल छ कि फेक छ भन्ने कुरा जाँच्नको लागि भए पनि तपाईँ यो खेल मुभी हेर्नुहोस्। इफ तपाईँलाई गलत लाग्छ वा मैले बोलेको कुराहरू सही छ भन्ने लाग्छ भने जे जस्तो भए पनि यही भिडियोमा आएर कमेन्ट गर्नुहोला र हामी फेरि अर्को भिडियोमा भेटौँला। र तपाईँलाई चाहिँ कुन मुभीमा चाहिँ रिभ्यू गरिदिए हुन्थ्यो, कुन मुभीको बारेमा चाहिँ बोलिदिए हुन्थ्यो जस्तो लाग्छ भनेपछि चाहिँ कमेन्ट गर्नुहोला। र तपाईँ चाहिँ कहाँ कहाँबाट चाहिँ मेरो भिडियो हेरिराख्नु भएको छ, प्लिज आफ्नो ठाउँको टिक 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 लोकेसन कमेन्ट गर्नुहोला, किनभने मलाई त्यो कुराले चाहिँ अझै उत्साह आउनेछ र म अलिकता फरक तरिकाले चाहिँ काम गर्नलाई चाहिँ ट्राई गर्नेछु। र हामी फेरि अर्को भिडियोमा भेटौँला, त्यहाँसम्मलाई टेक केयर, बाई बाई, जय नेपाल।